हाम्रो सेकेन्ड वर्ल्ड वार लड्ने बाजेको घर आइयो। आज उहाँलाई भेट्न आएको। को को हुनुहुन्छ घरमा? मान्छे हुनुहुन्छ घरमा। उहाँको छोरा त भाँडा माझिराख्नु भएको रहेछ है। ओहो दाइ,
हो मेरो बत्ती।
के छ अनि?
हो मै।
के हो यो, ठिक छ?
ए म एकदम ठिक छ भाइ।
अनि लाउरेको छोरा त पुरा
के गर्नु यार, एमसिटीतिर बसौँ।
एमसिटीतिर लागेको। ल हात मिलाउनु त। ल ठिक छ होइन त? के हो?
कहाँबाट तिमी झुल्क्यौ यार?
म त यो लाउरे बाको हालखबर के छ अरे बेटा?
मलाई शङ्का चाहिँ थियो तिमी काठमाडौँमै छौ भनेर।
त्यस्तो गरिदिने शङ्का के हो अनि? तपाईँ बाख्रा साख्रा पालन हानिदिने? ओहो के छ अनि? को भाउजू कहाँ हुनुहुन्छ?
भाउजू काममा हो यार,
अनि भतिज?
भतिजो भित्रतिरै।
ल बा
हान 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 हान।
हान हान होइन त। ल ओ केटा, हामी गाउँदेखि आइयो होइन।
ओइ सिमन।
अनि ती एजेन्सी के छ? ओहो ह्यान्डसेक कान्छो के छ अनि? अह हाम्रो लाउरे बाको के छ? ह्यान्डसेक ठिक छ? हेलो भनिदियो हाम्रो यो भ्लगलाई।
हेलो।
ओहो के छ अनि? ल बासँग कुराकानी गर्नु पर्यो यार, थुप्रो वर्ष भयो यो बा हाम्रो सेकेन्ड वर्ल्ड वार लड्नु भएको बालाई भेट्न आएको यार। के छ अनि बाजे? मार्छ मार्छ गो एक दिनेश जाति। ल गाइजहरू 100 कति वर्ष रे भने केटा?
3-4 होला सायद, 3।
104 वर्ष हुनुभएको सेकेन्ड वर्ल्ड वार लड्नु भएको बालाई भेट्न आइयो। के छ अनि? ठिक छ? अनि चिन्नुभयो मलाई? चिन्नुभयो? दिनेश के को? दिनेश दिनेश। मार्छ बिना खबर चिने नि? ल बाले चिन्नुभयो रे गाइजहरू। हामी पहिले बच्चा बच्चा हुँदा गाउँमै हुनुहुन्थ्यो, अहिले चाहिँ बा दोस्रो विश्वयुद्ध लडेर लाउरे हुनुभएको बा हो है फेरि, होइन त केटा हो? मार्छ मिना कानले सुन्नुहुन्न नि त बाले। अब यस्तो अवस्थामा पनि चाहिँ सेकेन्ड आँखा देख्नुहुन्न अनि कान राम्ररी सुन्नुहुन्न। 104 वर्षको बा यार, हामी त बाँचिँदैन होला है केटा हो? बाँचिँदैन है। ल केटाहरू हामी बाँचिन्छ त? तर यार ज्याङ्गो बा हुन् यार, दोस्रो विश्वयुद्धलाई जितेर होइन नेपालमा अझै जिउँदो रहने बा उहाँ हो कि अझ कतिजना छन् होइन। हामी चाहिँ भाग्यमानी हो है फेरि, दोस्रो विश्वयुद्धलाई जितेर पनि लाउरे हुनुभएको बालाई अझै भेट्न पाउनु होइन त केटो? बाउ पनि अब बुढो भइसक्नुभयो, गाउँमा हलो जोत्ने, अब यसो बाख्रा गोरु छ दुईटा, गोरु चराउने अनि बस्ने त्यस्तै छ। हजुर हजुर।
ऊ त्यहीँ तल।
ए एकछिन चुप लागौँ त, बाको कुरो सुनिनँ। हजुर हजुर। बाइक गाई छैन छैन, दुईटा गोरु मात्रै छ। छैन अहिले दुईटा गोरु मात्रै छ, अब जोत्नु पर्यो नि त गाउँमा। बुढो भइसक्यो, बाख्राहरू छैन, भाउजूहरूले चाहिँ पाल्नु भएको छ। अब पहिले पहिले हामी सानो सानो हुँदाखेरि बाहरू गाउँमा तन्दुरुस्त गाई भैँसी पाल्ने होइन, त्यही भएर सोध्दै हुनुहुन्छ है गाईहरू के के छ, बाख्रा अनि गाईहरू छ कि छैन भनेर सोध्दै हुनुहुन्छ। अहिले उहाँ सहरमा हुनुहुन्छ, अब बिरामी भएर अलिकता स्वास्थ्यको लागि केयर गर्न सजिलो हुन्छ। हजुर बा छैन नि, छैन।
त्यही त, अब खोइ गर्नुपर्छ होला, केटी भेटेको छैन के, बिहे गरेको छ कि छैन भनेर सोध्दै हुनुहुन्छ गाइज। त्यस्तो छ, कुराकानी मिठो भइरहेछ। हाम्रो लाउरे बाको सेकेन्ड वर्ल्ड वारलाई चाहिँ उहाँले होइन अनुभव गरेर आउनु भएको लाउरे बा हुनुहुन्छ उहाँ चाहिँ, उता युके ब्रिटिस लाउरेबाट। अनि अहिलेसम्म होइन सयौँ वर्ष, 104 वर्ष हुनुभयो। यत्रो लामो समय बाँच्ने मान्छेलाई भेट्नु त हामी त भाग्यमानी हो है। हजुर बा, ए ल्याउनु पर्छ बा, ल्याउनु पर्छ बा, यहाँ केटी ल्याउनु पर्छ भन्दै हुनुहुन्छ दाइ, के हो?
ल्याउनु पर्यो त अनि।
बा त गाँठे यो तन्दुरुस्त हुनुहुन्छ त। जे छोरा
43.5 किलो।
ए अझै ए छोराहरू यस्तो ज्याङ्गी ज्याङ्गी छोराले पालेपछि अनि नहुनु। जस अब उहाँहरू पहिले पहिलेको सुकामाना घिउ भन्छ नि, सुकामाना घिउ खाएर हो कि के भएर हो, लाउरे बा गाँठे अझै तन्दुरुस्त हुनुहुन्छ। अलि आँखा मात्रै नदेखेर हो, कान पनि ठुलो ठुलो स्वरले बोल्यो भने सुन्नुहुन्छ। अनि अझै उहाँ चाहिँ सबै कुराको स्मरण छ उहाँलाई, गाउँघरको यताउति। अनि खुसी लाग्यो आज जे भयो नि यार, लाउरे बालाई भेट्न भनेर हामी हतार हतार तल बाइक बनाउनु दिएर बाइक लिएर आउने भनेको बाइक बिग्रेर यार। गाइजहरू यस्तो बुढेसकालसम्म बाँचिराख्नु भएको छ। उहाँ चाहिँ 104 वर्ष हुनुभयो होइन, अस्ति भर्खरै बर्थडे गरे जस्तो लाग्थ्यो उहाँको। अनि टक्क भेटियो आज यसो यतातिर आएको, अनि ठ्याक्क याद आयो क्या, पहिले हामी गाउँमा हुँदाखेरि उहाँले होइन गोठमै बस्ने, टक्क बाख्रा बस्तु भेडा टन्नै पाल्नु भएको थियो होइन, रमाइलो हुनुहुन्थ्यो। अनि उहाँ चाहिँ ब्रिटिस लाउरे हो कि, अनि उहाँ चाहिँ के अरे सेकेन्ड वर्ल्ड वार पनि उहाँले भेट्नु भएको मान्छे हो। अनि अहिलेसम्म पनि उहाँ एकदम तन्दुरुस्त हुनुहुन्छ भनेपछि उहाँ कम ज्याङ्गो हुनुहुन्छ त। ज्याङ्गो बा हाम्रो ज्याङ्गो बा। ल सुत्नु हुने। ल हाम्रो बाको अवस्था त अझै तन्दुरुस्त नै छ नि, सुत्ने कुरा सुत्ने हो। ल बा त अझै तन्दुरुस्तै हुनुहुन्छ, तपाईँ त अझै तन्दुरुस्तै। अब अहिले जे जे भए पनि खुसी लाग्यो तपाईँलाई भेटेर बा। ल एकछिन आराम गर्नु, आराम गर्नु ल। म यहाँ बाहिर दाईहरूसँग कुरा गर्छु। आँखा चाहिँ देख्नुहुन्न बाले पूर्ण रूपमा होइन, कान चाहिँ थोरै सुन्नुहुन्छ, त्यस्तो छ अवस्था उहाँको एकदम। तैपनि स्वास्थ्यमा चाहिँ एकदम तन्दुरुस्त हुनुहुन्छ है बा, होइन त दाइ?
तिमी के के खान्छ म खुवाइदिन्छु तिमीलाई। तिमी
ल लाउरे बाको घरमा आएर टक्क कफी खाने चाहिँ हाम्रो संजोग भयो।
महाले
ल हाम्रो दाइले यहाँ चिनी थप्दै हुनुहुन्छ, यो चिनी अलिक कम भएछ कि, अलि हार्ड भएछ। उहाँले मिठो कफी बनाइदिनु भयो, हामी कफी खान्छौँ ट्याक्क, अनि एकछिन कुराकानी गरेर हामी फर्किन्छौँ।
ऊ भित्र ऊ
ल गाइजहरू यस्तो छ हाम्रो हालत। हिँड्यौँ है बा हामी, गासो खी गासो
साइकल चलाउन उठाउनु पर्यो।
खी गासो गर्दैछु। हामी हिँड्यौँ। हजुर हजुर, ल हामी हिँड्यौँ। ल ल ल राम्रोसँग बस्नु होला। ल ल ल रे है हाम्रो बालाई साइकल हो यो, खै कस्तो के गरी गुडाउने यो? ए बालाई एक्सर्साइज गर्ने साइकल। ल ल हामी हिँड्यौँ ल दाइ।
ल भाइ, न खाजा खाएर जाऊ न, के के छ काम?
ल होइन खाजा नखाने हामी अघि भर्खर खाना आएको, हट ढिलो हुन्छ हामीलाई, फेरि टाढा पुग्नु छ।
खाजा खाएर अहिले जाऊ न।
ल गाइजहरू आजलाई यति, हामी बाको घरबाट चाहिँ हामी चल्दियौँ घरतिर। ल ओके, टेक केयर, बाई।